तर कुनै एउटा व्यक्ति जसले चाहिँ समाज र जनताको हितको निम्ति बोलेर हिँडेको छ नि, त्यसलाई चाहिँ हलकटी लाएर त्यत्रो सजाय दिनुपर्ने। देशलाई कसरी विकास गर्ने, कसरी निर्देशन गर्ने, त्यो कुरा त हुनु पर्यो नि त। म एउटा उदाहरण दिन चाहन्छु। हामी यहाँ त लोकतन्त्र गणतन्त्रको त मुखले चाहिँ भन्छौँ नि, तर राणा शासनभन्दा पनि तपाईँको पुरा तानाशाही शासन छ अहिले। मैले भनेको लोकतन्त्र गणतन्त्रको अभ्यास भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति जनतालाई असहज कुरा हुन्छ भने त्यसको प्रतिकार गर्ने अधिकार पनि जनताले दिनुपर्छ क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। आज मसँग हुनुहुन्छ विशेष गरेर समाजसेवी एलिजर तामाङज्यू। आज हामी उहाँसँग विशेष गरेर रवि लामिछानेको पछिल्लो समयको उहाँको अवस्थाको बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। एलिजरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भनिदिनुहोस्, अहिले विशेष गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसमा रवि लामिछाने एउटा मुद्दाको विषय बनिरहेको छ। तर पनि उहाँको यो विषय सँगसँगै अहिले उहाँको समर्थकहरू, उहाँको जुन अरू पार्टीको मानिसहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भट्टाभट चाहिँ तपाईँको चाहिँ सदस्यता लिने क्रम जारी छ। यो के कारणले यस्तो भइरहेको छ?
जुन प्रकारले तपाईँले पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा आफ्नो मनमा के कुराहरू राख्नलाई तपाईँले यो विषय उजागर गर्नुभयो, यो विषय हामीले पहिलेदेखि नै बोल्दै आइरहेको विषय पनि र उहाँको विषयमा विभिन्न किसिमका विश्लेषणहरू हामी गर्दै आइरहेको पनि छौँ। वास्तवमा हामीले यो हेर्दै गर्दाखेरि तपाईँले एउटा कुरा प्रयोग गर्नुभयो कि अहिले रवि लामिछानेले यत्रो काण्ड आउँदा आउँदा पनि राजसभा मान्छे अझै किन आकर्षित छन्, मान्छेहरू किन त्यहाँ पार्टी प्रवेश गरिरहेका छन् भन्ने कुराहरू गर्नुभयो। तर मैले चाहिँ अहिलेसम्म तपाईँको यो जुन यो काण्डहरू परिसकेपछि धेरै मान्छेहरू त्यहाँ प्रवेश गरेको देखिँदैन। एउटा कुरो के हुन्छ भने राजनीतिक मोमेन्ट एउटा चल्छ कि राज्यमा यो पहिल्यैदेखि इतिहासकालदेखि चल्दै आएको एउटा मोमेन्ट हुन्छ। मोमेन्टमा एउटा कुरो के भने विभिन्न किसिमका व्यक्तिहरू हुन्छ, हामी समाजमा विभिन्न किसिमका व्यक्ति छ। अनि एउटा कुरो राम्रो कुरो हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि संसारमा जति पनि मान्छे छन् ती मान्छेहरूको अनुहार मिल्दैन। जसरी आफ्नो अनुहार मिल्दैन, सोच पनि मिल्दैन। त्यही कारणले गर्दा हाम्रो यो समाजमा पनि विविधतामा एक भएर बसेको मान्छेहरू हो। त्यही कारणले गर्दा एउटा कुरो के छ भनेदेखि विभेदतामा एउटा कुरो के हुन्छ भने सबैका आफ्नो इच्छा चाहना हुन्छ, त्यो अनुसारको व्यवहार बिजनेस हुन्छ, त्यो अनुसारको उहाँको कार्यभारहरू चलिरहेको हुन्छ, जीवनशैली चलिरहेको हुन्छ। जस्तै रवि लामिछानेसँग जोडिँदाखेरि कतिको मोमेन्ट के हुन्छ भनेदेखि चाहिँ अब 84को चुनावको क्यालकुलेट पनि गरेको हुन्छ, साथसाथै अब राजनीतिक परिस्थितिको पनि क्यालकुलेट गरेर हुन्छ। अनि कति कुराहरू राजनीतिक कुराहरूबाट पहिलेको पुराना नेता त पुरा वाक्क दिक्क लागेर एउटा ठाउँ खोजिरहेको पनि हुनसक्छ। अनि अहिलेको आफ्नो नेपालको जनताहरू, नेपालीको युवाहरू चाहिँ पानी बिनाको माछा जसरी छटपटिरहेको छ। किन राजनीतिक क्षेत्रमा छटपटिरहेको छ भन्दाखेरि चाहिँ जुन प्रकारले देशमा स्वरोजगार हुनुपर्ने हो, जुन देशमा जुन प्रकारले विकास हुनुपर्ने हो, जुन प्रकारले देशमा जनताले पाउने सेवा सुविधा हुने त्यो पाइरहेको छैन, अनुभव गर्न सकेको छैन। देशमा आर्थिक मन्दी लागेको छ, अनि बेरोजगारीहरू बढेको छ। त्यसपछि त्यही अवसरमा चाहिँ ठाउँ खोज्ने क्रममा चाहिँ अनि
यसको मतलब के राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब रोजगार पनि दिन्छ, अब सबै सुविधा दिन्छ भन्ने?
होइन, त्यस्तो होइन। भन्न खोजेको कसो भने कुनै पनि मान्छे ठाउँ नपाइसकेपछि के एउटा नेपालीमा भनेको छ नि, मामा नहुनुभन्दा कानो मामा पनि ठिकै हुन्छ भन्छ नि, त्यो एउटा भनाइ छ नि त। त्यसै हिसाबले राजनीतिक क्षेत्रमा पुरानो मान्छेहरूलाई त्यो अझै व्यक्तिहरूलाई अझै आस्था राखेर विश्वास गरेर बस्नुभन्दा नयाँ जो आएर त्यो जोगी नै रहेछ, यो नयाँ चाहिँ अलिकति कसरी सुधार्न सकिन्छ, सुधारेर के गर्न हुनसक्छ कि भन्ने त्यो विश्वास आस्था अहिले जनतामा कतिजना जो जो प्रवेश गरेर तिनीहरूकोमा हुनसक्छ। तर वास्तवमा हामीले राजनीतिक मोमेन्टलाई हेर्ने हो भनेदेखि चाहिँ 84को चुनावको कुरा हेर्ने हो भनेदेखि यो जुन राजसभाले पनि केही न केही सिट त ल्याउँछ, धेरै त ल्याउँदैन होला। तर नेपालको राजनीतिक क्षेत्रमा सरकार बन्ने क्रममा गणितीय कुराहरूको प्रयोग हुन्छ। अनि त्यसमा चाहिँ कुनै व्यक्तिहरू स्वार्थको हिसाबले आफ्नो राजनीतिक क्यारियर त्यहाँ फन्को मार्न सक्छ कि अब यता जाँदाखेरि अलिकति हामीलाई सहजीकरण हुन्छ कि भन्ने सोच विचार राखेर चाहिँ केही व्यक्तिहरू यताउता गरिरहेको देखिन्छ। जो व्यक्तिहरू त्यस्तो गरिरहेको छ त्यो स्वार्थका लागि आफ्नो इच्छा चाहना के पुरा गर्नको निम्ति यता माओवादी केन्द्रबाट, यता काङ्ग्रेसबाट, एमालेबाट आफ्नो स्वार्थ पुरा नभइसकेपछि त्यहाँ गइसकेपछि चाहिँ कतै हाम्रो स्वार्थ पुरा हुन्छ कि कुनै सोच विचार लिएर चाहिँ यताउता गरेको हो मात्र जस्तो लाग्छ मलाई चाहिँ।
स्वार्थकै लागि त्यसो भए पार्टी प्रवेश गरेको हो नि त।
एकदम
तपाईँले यो कसरी भन्न सक्नुहुन्छ?
संसारमा स्वार्थ नै नभए मान्छे कोही पनि छैन क्या। तपाईँ होस् म होस्, संसारमा जति पनि मान्छे जन्मेको मान्छे छ, स्वार्थ बिना मान्छे छैन।
तर स्वतन्त्र पार्टी त भर्खर आएको हो नि।
सुन, भर्खर आएको होस् कि पछि आएको मैले भन्दैन नि त, स्वार्थ नभएको मान्छे नै छैन। स्वार्थ नभएको मान्छे नभएको कारणले गर्दा आफ्नो स्वार्थ पुरा गर्नको निमित्त, कुन कुराहरू गर्दाखेरि चाहिँ आफ्नो ठिक हुन्छ त्यो पनि छ भनेदेखि एउटा साथी सर्कल पनि हुन्छ। आफ्नो साथीभाइहरू कुन सर्कलमा पार्टीमा चाहिँ अलिकति बाहुल्यता छ, जहाँ गएर अब सहजीकरण हुन्छ, त्यो कुराहरू पनि हेरिरहेको हुनसक्छ क्या। जस्तै अहिले यङ स्टारहरू छ, हो रवि लामिछानेको पो राष्ट्रसभा पार्टीबाट गर्दाखेरि अलिकति कमी कमजोर देखियो र कानुनी दायरा पनि ल्याएको देखिन्छ, तर त्यो भित्र रहेका युवाहरू कति त जोस जाँगर छ त।
धेरै छन्, धेरै छन्।
तपाईँ एउटा कुरो मैले भन्न खोजेको के भने सोभिता गौतम हेर्नुहोस्, सुमिना श्रेष्ठ हेर्नुहोस्, दुसीमा कार्की हेर्नुहोस्, त्यसपछि जल्दो बल्दो रूपमा यङ जेनेरेसनलाई मोमेन्ट ल्याउने, यङ जेनेरेसनलाई जागरण दिने,
तुलसीमा कार्की बच्चाहरूदेखि बुढासम्म अहिले स्वतन्त्र पार्टीमा लागिरहेछन्।
सशक्तिकरण गराउन सक्ने युवाहरू त त्यहाँ छ नि त। जस्तै त्यो सीमा कार्की म पनि के गरौँ भने एउटा भर्खरकै केटी जसले चाहिँ संसदलाई हलाइरहेको छ, सुमिना श्रेष्ठ जसले विदेशको एउटा लग्जरियस लाइफले नजिकन नेपालमा के गर्छु भनेर हिँडिरहेको छ, त्यो सीमा कार्की यसो भनेदेखि त लाखौँ कमाउन सक्ने व्यक्ति हो नि त। यो संसदको 50,000 60,000 तलब थापेर बसिरहने मान्छे त होइन, लाखौँ कमाउन सक्ने मान्छे राजनीतिक क्षेत्रमा घुमेर म के गर्छु भने हिँडिरहेको व्यक्तिहरू छन् त।
देश परिवर्तन गर्छु भन्ने लागि
त्यही कारणले गर्दा केही व्यक्तिहरू चाहिँ ती मोडलहरूको, जुन मोडल भन्छ नि, रोल मोडलहरू हेरेर पनि अझै हाम्रो यो पार्टीमा हुनसक्छ। किन पार्टी भनेको सङ्गठन हो, व्यक्ति त होइन नि त। सङ्गठनभित्र त भोलि एउटा आलु कुहिन्छ, त्यो आलु निकालेर फालिदिन्छ, अरू त राम्रै हुन्छ नि त। त्यही कारण त सधैँ नै रवि लामिछाने राष्ट्र पार्टीको सभापति त भएर त बस्दैन होला नि त, उहाँ त त्यहाँ हुँदैन होला नि त। रवि लामिछाने व्यक्ति पनि हो नि त। त्यही कारण त रवि लामिछाने सभापति हुने बेलामा फेरि यो घोटाला काम गरेको नि होइन, सहकारी काम त उहाँले त मिडिया गर्नु हुँदाखेरि गरेको। त्यही कारण गर्दा अहिले यो पार्टी भइसकेपछिको त धेरै राम्रो मान्छेहरू पनि जोडिएको अवस्था भएको कारणले गर्दा यी कुराहरू भएको हुनसक्छ र यो मोमेन्ट चलिरहेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई आज ठ्याक्कै भनिदिनुहोस्, तपाईँ स्वतन्त्र पार्टीको पक्ष हो कि विपक्ष हो?
म स्वतन्त्र पार्टीको पक्ष र विपक्ष भन्दा पनि सुने, तपाईँले एउटा कुरो के भन्नुभयो भने दिल खोलेर नखोलेर भन्नुपर्दा पनि एउटा कुरो मैले अहिलेसम्म स्वतन्त्र पार्टीको म कुनै सदस्यता पनि लिएको छैन र मैले जाने इच्छा पनि गरेको छैन र मैले साथ सपोर्ट पनि गरेको छैन।
तपाईँ दिल खोलेर भन्नुहोस्। एक समय त तपाईँ रवि लामिछानेको विरोध गर्दै हिँड्नुहुन्थ्यो,
हो, म विरोध होइन, म कसैको विरोध गर्ने मान्छे होइन कि जुन रवि लामिछानेलाई को त व्यक्तिगत रूपमा मैले केही खाएको पनि छैन, मेरो केही खाइदिएको पनि छैन नि त। तर उहाँको प्रविधि, जुन प्रविधिले गर्दा जनताले दुःख पाएको छ नि त, यत्रो हजारौँ लाखौँजना यो सहकारी पीडितहरूले दुःख पाइरहेको छ नि त रवि लामिछानेबाट।
उहाँले सहकारी ठगी नै गरेको हो त।
त्यो त नगरेको भए यो अदालतले त्यत्रो धरहरी त उठ्न किन के अरे त झुन्डाएको करोडौँ करोड पैसा नि त।
तर उहाँसँग सँगै जोडिएको अरू अरू मान्छेलाई चाहिँ किन मुद्दा मामिला गरिँदैन?
अनि कुन किन गरेको छैन त? तपाईँहरू अलिकति यो पत्रकारितामा पनि तपाईँहरूले अलिकति उ राख्नुहोस्। त्यति धेरै मान्छेहरू पक्राउ गरेर थुनामा राखेको छ, जेल गइरहेको छ, चर्चा चाहिँ किन रवि लामिछाने मात्रै गरिरहेको छ तपाईँहरूले पनि? त्यो पनि बुझ्नु न। तपाईँको छविलाल खै त्यहाँदेखि विभिन्न भूभू के अरे नेताहरूको पनि आइरहेको छ, त्यसपछि धेरै मान्छेहरू मुछिएको छ, जेल हालिएको छ, खै त त्यो तपाईँहरूले गर्नुभयो त?
तर ती मान्छेहरूलाई जेल हाल्दै निकाल्दै गरियो। रवि लामिछानेको त सम्पत्ति बाजे बाउ बाराजेले जोडेको सम्पत्ति धरी पनि छानबिन गरिएको छ।
होइन नि। तपाईँले एउटा कुरा के भने रवि लामिछानेलाई सभापतिको हिसाबले चर्चा परिचर्चा र आफ्नो कन्टेन्ट बनाउनु भयो मिडियाले, मैले देखाएअनुसार चाहिँ। तर वास्तवमा अरू व्यक्तिहरू जो व्यक्तिहरू सहकारीसँग जोडेका सयौँ व्यक्तिहरू त अहिले थुनामा छन् त, पूर्व पक्षमा जेल बसिरहेको छ, उनीहरूले त सधैँ भोगिरहेको छ नि त। किन रवि लामिछानेले भोग किन नभोगेको भन्ने कुरा झन् अझ प्रश्न चिन्ह उठिरहेको छ। खासै
भनेपछि तपाईँ समर्थक होइन।
म कसैको समर्थन पनि होइन, म कसैको विरोधी पनि होइन।
त्यसो भए तपाईँ कुन पार्टीको हो?
तर विरोध चाहिँ कस्तो गर्छ भने समाजमा विकृति विसङ्गति र जसले समाजको अहितको निम्ति, राष्ट्रको अहितको निम्ति काम गर्छ त्यस्तो मान्छेहरूको हामी विरोधी हौँ।
तपाईँ ती दुर्लभ आवाजहरूको आवाज बुलन्द गर्ने मान्छे हो।
जो कसैको हुनसक्छ होइन, दुर्लभहरूको मात्र भनिँदैन, देशप्रेमी मान्छे हो हामी। देशमा केही रूपमा परिवर्तन आउनुपर्छ, आमूल परिवर्तन हुन आवश्यक छ। यो देशमा मैले एउटा इतिहासलाई पनि कोट्याउन चाहन्छु। पहिला लिच्छवीकाल थियो, गोपाल राज्य थियो नेपाल, त्यसपछि लिच्छवीकाल आयो, लिच्छवीकालपछि विभिन्न किसिमका कालहरू पार गर्दै गए, त्यसपछि चाहिँ बहुदलीय व्यवस्था आयो, त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रबाट अहिले गणतन्त्रको कुराहरू गरेको छ, लोकतन्त्रको कुरा गरिरहेको छ। त्यसमा पछि पनि अहिले एउटा कुरा के को कुरा गरिरहेको छ भनेदेखि चाहिँ अब समाजवाद रे, समाजवाद। तर समाजवाद आउनुभन्दा यो हाम्रो नेताहरूको दिमागमा, हाम्रो उसहरूको बिचमा चाहिँ एउटा कुरो के आउनु छ भने सुधारवाद भन्ने कुरो चाहिँ उनीहरूले सोचेकै छैन क्या। अनि हामीले चाहेको सुधारवाद हो। हाम्रो देशमा राजनीतिक क्षेत्रमा सुधार गर्नुपर्ने छ, समाजमा जति सुधार गर्नु, विकास क्षेत्रमा सुधार ल्याउनु पर्ने छ, हरेक क्षेत्रमा गन्डगोल छ। अनि आर्थिक क्रान्तिको कुराहरूमा सुधार ल्याउनु पर्ने कुराहरू छ। विश्वको विकासको मोडलिटीहरू खै काठमाडौँमा यो आजभन्दा 160-100 वर्ष अगाडि बनाएको घरहरू त्यत्तिकै छ, त्यसको विकासको मोडलिटी खै, त्यो घरको संरचनाको मोडलिटी खै, सहरीकरणको मोडलिटी खै, त्यसपछि गाउँ गाउँहरूमा के, त्यसपछि गाउँपालिकादेखि वडामा, हिमाली क्षेत्र पहाडी क्षेत्रमा विकासको मोडलिटी यस्तो गर्छु भन्दा ल्याएको मोडलिटी पनि छ छैन नि त। त्यही कारणले गर्दा अहिले हाम्रो देश नेपालले चाहिरहेको कुरो चाहिँ के हो भने सुधारवाद हो। जुन प्रकारले समाजमा भएका विकृति विसङ्गतिहरूलाई हटाएर घुसखोरी भ्रष्टाचारहरूलाई निर्मूल पारेर चाहिँ अहिले नयाँ क्षेत्रमा जब पाइला टेकिन्छ नि, तब चाहिँ यो देशमा चाहिँ समाजवाद र कुरा आउँछ जस्तो लाग्छ मलाई।
यो सुधारवादको कुरा गर्दा गर्दै समानताको कुरा गर्दा गर्दै तपाईँले भर्खरै भन्नुभयो अहिले स्वतन्त्रबाट आएकाहरू जस्तै हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता उदाहरणीय व्यक्तिहरू अहिले काम गरिरहेछन् नि, ती व्यक्तिहरू त लागि परेछन् नि सुधार, त्यस्तै क्रममा आएका होइन र यी रवि लामिछाने?
हजुर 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 होइन, उहाँहरूले गर्नु त गरिरहनु भएको छ, उहाँहरू पनि कुन व्यवस्थामा काम गरिरहनु भएको छ भन्ने कुरो बुझ्नुपर्छ क्या। यसमा चाहिँ उहाँहरू पनि अहिले लोकतन्त्र गणतन्त्रको उहाँ एउटा त्यसको एउटा कार्यान्वयन पक्षको एउटा उदाहरणीय व्यक्तिहरू हुन् यसरी हेर्दाखेरि। त्यही कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि उहाँहरूले पनि आफ्नो कार्यक्षमता प्रस्तुत गर्न सकिन्छ। किन गर्न सकिँदैन? देशको सिस्टम, देशको कानुन, देशको न्यायालय, देशको व्यवस्थापिका र कार्यपालिकाहरूको जुन कार्ययोजनाहरू छ नि त, उहाँहरू त्यो संरचनामै काम गरिरहनु भएको छ नि त। त्यो संरचनामा काम गर्दै गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ उहाँले यो व्यवस्था परिवर्तन गर्न सक्नुहुन्न, किन उहाँहरू बहुमत हुँदैन। उहाँ त स्वतन्त्रबाट एकजना व्यक्तिले बहुमत संविधान संशोधन, कानुन संशोधन गर्नु हुँदैन। यहाँ हाम्रो देश विकास गर्ने, सुधार गर्नको निमित्त हाम्रो देशमा सबभन्दा सुरुमा चाहिँ संविधान नै सुधार गर्नु आउँछ, नियम कानुन सुधार गर्नुपर्ने छ। किन भन्दाखेरि हिजो भर्खर मात्र म एउटा उदाहरण के दिन चाहन्छु भने एउटा पार्टीको कार्यकर्ताले पुलिसलाई पिट्यो, एउटा इन्डियन मान्छे हरे शिवराम राम भन्दै, जय शिवराम भन्दै खुकुरी नचाहेर हिँड्यो, त्यो पुलिसलाई खुकुरी के अरे बोकेर लखटिएको छ, तर नेपाल देशको कानुनले केही पनि गर्न सकेन नि त। तर कुनै एउटा व्यक्ति जसले चाहिँ समाज र जनताको हितको निम्ति बोलेर हिँडेको छ नि, त्यसलाई चाहिँ हलकटी लाएर त्यत्रो सजाय दिनुपर्ने, यो कहाँसम्मको न्याय तपाईँले बुझ्नु भएको छ नि।
तपाईँले आशिका तामाङको कुरा गर्दै हुनुहुन्छ,
मैले भन्न खोजेको त्यही हो कि यहाँ जो मान्छेहरू जुन व्यवस्था छ नि, जुन व्यवस्था गरिएको छ, जुन संविधान छ, यसमा नै विभेद छ क्या। यो विभेद जबसम्म हट्दैन नि, जब यस विभेद परिवर्तन हुँदैन, सोच परिवर्तन हुँदैन, यो व्यवस्था परिवर्तन हुँदैन, तब सुधारवादको कल्पना नगरे पनि हुन्छ। मान्छेले सबभन्दा सुरुमा एउटा कार्य दिशा त चाहियो नि त। यो देशलाई कसरी विकास गर्ने, कसरी निर्देशन गर्ने, त्यो कुरा त हुनु पर्यो नि त। म एउटा उदाहरण दिन चाहन्छु। हामी यहाँ त लोकतन्त्र गणतन्त्रको त मुखले चाहिँ भन्छौँ नि, तर राणा शासनभन्दा पनि तपाईँको पुरा तानाशाही शासन छ अहिले। हामी बोल्न पाइँदैन अहिले यो सरकार छ।
अहिले सोसल मिडियाधरि पनि फ्रिडम छैन।
अनि त त्यही त भन्दैछु त। अर्को कुरो के हो भनेदेखि संसारको सबभन्दा विकसित राष्ट्र चाहिँ अमेरिका हो नि त। अमेरिकामा एउटा कुरो के देखिन्छ भने हरेक व्यक्तिले गन राख्न पाइन्छ क्या। किन राख्न पाइन्छ भनेदेखि यो लोकतन्त्र गणतन्त्र हो नि त, आफ्नो जीवनको सुरक्षाको निमित्त त्यहाँ तिनवटा कुरोको लागि राखिन्छ क्या। एउटा कुरो चाहिँ आफ्नो जिउ सुरक्षितको लागि, मेन कुरो चाहिँ त्यो नै हो, आफ्नो सुरक्षाको लागि। अर्को कुरो पनि सरकार क्षेत्रबाट, पुलिस प्रशासनबाट, कार्यपालिकाद्वारा पनि दमन शोषण हुन सक्छ नि त कुनै पनि व्यक्तिहरूलाई। यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको चाहिँ जनतामा अधिकार दिएको कुरा हो नि त। जनताको इच्छा विपरीत राज्यले पनि काम गर्न सक्छ नि त।
सत्ताले काम गर्न सक्छ नि त, त्यसको विरुद्धमा लड्नको निम्ति यदि कसैले त्यो आफ्नो इच्छा विरुद्ध गर्दा त्यसलाई सुट गर्ने अधिकार छ अमेरिकामा।
कुनै पनि देशले आक्रमण गर्न आएमा
अनि सुन्नुहोस्, अनि अर्को कुरो चाहिँ त्यो देशमा एउटा कुरो त्यो बन्दुक राख्ने चाहिँ कुनै पनि देशले आक्रमण गरेको खण्डमा चाहिँ त्यो देशमा चाहिँ लाई सुरक्षित गरेको निमित्त प्रत्येक एउटा सैनिकले पनि भ्याउँदैन। अनि हरेक व्यक्तिको घरमा बन्दुक छ, हरेक व्यक्तिसँग छ, त्योसँग फाइट गरेर प्रतिरक्षा गर्न सकिन्छ भन्ने हिसाबले त्यो दिएको। मैले भनेको लोकतन्त्र गणतन्त्रको अभ्यास भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति जनतालाई असहज कुरा हुन्छ भने त्यसको प्रतिकार गर्ने अधिकार पनि जनतालाई दिनुपर्छ क्या, त्यो हो नि त गणतन्त्र लोकतन्त्र।
त्यसो भए के अब नेपालमा पनि अमेरिकाले जस्तै गनहरू दिन थाल्नुपर्छ?
होइन त्यो मैले भन्नु खोजेको गनिदिनुपर्छ भनेको चाहिँ कि आफ्नो सुरक्षा कसरी हुन्छ? अहिले नेपाली जनता त सुरक्षित छ जस्तो लाग्छ? तपाईँलाई इन्काउन्टर नाम सुन्नुहोस् है, इन्काउन्टर नाममा तपाईँलाई सुट गरिदिन्छ।
एउटा सोसियल मिडियामा लेख्न त
नेपालको पुलिस प्रशासन तपाईँलाई रिस उठ्यो भने तपाईँलाई सुट गरिदिन्छ। अहिले कानुन हातमा लिएर काम गर्छ।
त्यति मात्र होइन, अस्ति भर्खर हामीले देख्यौँ तपाईँको त्यहाँ
त्यति मात्र होइन, तपाईँलाई जुत्ताको बुट बसाल्छ, लट्ठी बसाल्छ, तर लोकतन्त्र गणतन्त्र त्यसो गर्नु पाइँदैन। जनताले आफ्नो राइट्सको निम्ति लड्न पाउनुपर्छ, तर यहाँ त छैन। निरङ्कुश शासन हामीले भन्नु त लोकतन्त्र गणतन्त्र आइसक्यो, सबैको अधिकार दिलायो भन्छ, त्यो सीमित, त्यो पनि कागजी रूपमा अलिकति दिएको छ, त्यो कागज पनि पुरा प्रयोग गरेको छैन। मैले भने नि त विभेद कस्तो छ भन्ने कुरा त मैले अघि तपाईँलाई भनिसकेको नि त। त्यही कारणले गर्दा यो हाम्रो देशमा सुधार गर्नको निमित्त, यो देश विकास गर्ने निमित्त अहिले जुन व्यक्तिहरूको खाँचो छ नि, त्यो व्यक्तिको खोजीमा हाम्रो जनताहरू अहिले पुरा तर्पेर हिँडिरहेको छ क्या। अहिले त्यही कारणले गर्दा कहीँ रासोपाले गर्छ कि, कहिले माओवादीले गर्छ कि, अझै कतै पुरानो नेताहरू सुतिरहेका छ के गरिदिन्छ कि भन्ने जनताले एकदम भौतारीको अवस्थामा चाहिँ कुन चाहिँ पानी मिठो छ, कुनले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ खोजिदिँदै पनि छ जस्तो मलाई लागिरहेको छ खास।
हामी कार्यक्रमको अन्त्यमा छौँ, ठ्याक्कै भनिदिनुहोस्, स्वतन्त्र पार्टीको 84को लक्ष्य के हुन सक्छ?
हजुर, होइन त्यो त भनिन्छ नि मिसन 84 भनेर उहाँहरूले भनिसक्यो, मैले सोधेँ, मलाई सोधेर होइन नि त्यो उहाँहरू मेरो विश्लेषण अनुसार चाहिँ उहाँहरू खुम्चिन्छ।
के 84मा उहाँहरू
जुन अहिले जति मत जित्नुभयो नि, कसरी भन्दाखेरि चाहिँ एउटा कुरो के भन्छ भने जुन प्रकारको उम्रिँदैको जुन लरक्क उम्रे नि, त्यो एउटा लौकाको म उदाहरण दिन चाहन्छु क्या।
कसरी ठ्याक्कै त्यो पनि भनिदिनुहोस्।
लौका घाम नपर्दाखेरि मजाले उम्रेर फल यत्रो ठुलो दिए पनि दिइहाल्छ, तर घाम परिसकेपछि त्यसलाई किन लुथुर्कै जान्छ, त्यो एकैछिन सुक्छ नि। रासोपा पार्टी भनेको लौका जस्तै हो क्या,
भनेपछि घन्टी हल्लिने मात्रै हो।
होइन हल्लिने कुरा त छुट्टै कुरा हो, तर एउटा कुरो लौकाको के हुन्छ नि, घाम परेन उनीहरू उ गर्यो, अब उनीहरूमा घाम परिसकेको छ, पानीको छिट्टाहरू पनि अलिअलि परेको छ, तर त्यो त्यस कारणले गर्दा उनीहरूको जरा बलियो छैन। जरा बलियो नभएकाले उनीहरू ढल्ने नै र लड्ने चाहिँ सुक्ने चाहिँ सम्भावना धेरै छ।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार।